धेरै भइसकेको छ, ओभर भइसकेको छ। कुन दिन कौनो जाकिन्छ अनि बल्ल तन्का आउँछन्, सबै लाइनमा आउँछ। अति नगर हो कि केटा, अति नगर। टिकटक हो, रमाइलो गर्ने हो। टिकटकका कुरा टिकटकमै सीमित भए राम्रो हो, त्यहाँभन्दा बाहिर गयो भन्ने हो नि बहुत बेकार हुन्छ, सबैको लागि बेकार हुन्छ। तिमीहरू पनि निश्चय एक दिन नेपाल आउन पर्ने होला। जुन देशमा तिमीहरू बसे पनि कति वर्ष लुकेर बस्छौ भनौ त? 5 वर्ष बसौला, 2 वर्ष बसौला, 10 वर्ष बसौला, एक दिन त आउला नेपाल। त्यो भेट्दा आदिन के हुन्छ तिमीहरूको हाल हो, त्यो सोचौ न। भेट्दा आदिन पनि आँखा जुदाउन सकियोस् कि, त्यस्तो बन्नुपर्छ। त्यति अत्याचार गर्ने पनि होइन कि, हल्का रमाइलो गर्ने कुरा त छुट्टै हुन्छ। अलिअलि रमाइलो, अलिअलि कमेडी, अलिअलि चाहिँ बोलचाल, अलिअलि टेडाङ मेडाङ, त्यो अलिअलि झगडा त्यो चल्छ, त्यो हुन पनि पर्छ टिकटकमा। त्यो नभएसम्म रमाइलो पनि हुँदैन। तर यार पैसा खाइस्, यसलाई गिफ्ट नगर, गिफ्ट गर्नेलाई लाज कुदाइदिन्छु, यहाँ गिफ्टरलाई मेसेज पठाइदिएर हैरान यार।
मलाई हाँसो लाग्छ यार दाइ, फेरि अरू कसैको भिडियो रेकर्ड गरेर हाल्दैनन्, तपाईँको नराम्रो राम्रो बोलेको चाहिँ हालिहाल्दो रहेछन् कि दाइ। तपाईँको आफ्नै मान्छे हुन् कि बा तपाईँलाई सधैँ दाइ दाइ भन्ने मान्छेले नै त्यस्तै गरेका हुन् कि के थाहा?
अब कहाँ तिम्रो 77 जिल्लाका मान्छे सबै मेरा कहाँ हुन्छन् त? अन्त जुन देश
होइन, जसले चाहिँ अब दाइ दाइ भन्छन् उ गर्छन् त्यस्तैले भिडियो हालिदिन्छन् कि बा भनेको क्या।
यो यस्तो जसलाई रिस उठ्छ होइन, यस्तो यो जसलाई यस्तो पनि हो कि अब मेरो भोइसमा हालेपछि अब अलिकति जान्छ कर भिडियोहरू पनि जान्छन्, त्यो कारणले पनि हाल्दा हुन् कसैले होइन। अनि अर्को कुरा कसैलाई रिस उठेर पनि हाल्दा हुन्। जस्तो जलन भन्नेले हाल्छन् युट्युबमा, अब उनलाई एउटा फाइदाको लागि हाल्दा हुन्। अब युट्युबमा चाहिँ मस्तै गएपछि अलिअलि कमाइ पनि हुन्छ।
हो।
उनले काटकुट पारेर हाले खान ठिकै छ, त्यो एउटा रमाइलोको लागि हालेका होला। अब केही चिजलाई अरूले लिएर हिँड्न भएन नि त, उनले त रमाइलोको लागि आफ्नोलाई फाइदाको लागि पो हाले। त्यो त काटकुट गरेर उहाँ कहिलेका पुराना भिडियोहरूलाई काटेर सबै जोडेर त्यसरी बनाए नि त, यथार्थ सबै थोरै हो।
हो, भाउजूसित त्यो नबोले त सुनिरहेछ भन्ने पुरानो भिडियोहरू पनि थियो त्यसमा।
पुराना सबै काटकुट पारेर हाले हुन्छन् कि उनीहरूले। कुनै दिन कमेन्ट आएको होला, रिसिएको हुम्ला, केही भनेको हुम्ला, त्यति बेलाका रेकर्ड गरे होला, हालिदिया होला, त्यो चिजलाई यथार्थ सधैँ त्यस्तै हुन्छ भन्ने पनि हुँदैन कि। Thank you so much Shabnamji, thank you so much.
सही हो, सही हो।
त्यही भएर मेरो साथी हो, समाजसेवा मैले गरेको छु, तपाईँहरूले चिन्ता गर्नै पर्दैन। मैले यही 2-3 दिनमा जो अस्ति पनि 5,000 गरेको एउटालाई, हिजो पनि 5,000 गरेँ, अब भोलि कला गर्नुपर्ने हो थाहा छैन। 5-10 हजार त मेरो डेलीको हुन्छ, कसैलाई न कसैलाई कोही न कोही बिरामी। मैले 5,000 कमाउनु नहोला यहाँ त पऱ्यो, तर दिन पर्छ। हेर्नुहोस्, अब कसैले आ दाइ यस्तो भयो भनेपछि मैले ना भन्न सक्दिनँ कि, मेरो त आदत छ फेरि, मसँग भएसम्म ना भन्ने आदत मेरो छैन। धेरै त मैले सक्दिनँ 2-4 लाख गर्न त 10-5 हजार, 10-15 हजार, 20-25 हजार कसैले भनिहाल्यो भने, कसैलाई आपद विपद पऱ्यो भने ना भन्न मैले सक्दिनँ। त्यो गरेकै हुन्छ। हाम्रो जापानमा पनि त समस्या हुन्छ नि, यहाँ पनि बिरामी हुन्छन् नेपालीहरू, दुई कति एक लाखभन्दा बढी नेपालीहरू छन् यहीँ जापानमा पनि होइन। कोही भाइ बहिनी बिरामी भयो, कोही हस्पिटलमा गयो भने उनलाई पनि त गर्नुपर्छ। बाँकी नेपालमा
दाइ यहाँ मलाई त पुरै यहाँ माइलासित नखेल भनेर आमा चकारी गाली आउनुलाई दाइ म त छुट्टै है, हामी भोलि खेलाउँला बहुतले गाली गर्नलाई एउटै कमेन्ट गुदायो सबले दाइ। हामी भोलि खेलौँ है दाइ, आज छुट्यौँ है।
हुन्छ, ओके। ल यो त पुरा हुन देऊ, कहाँ चाहिँ नम्बर ल यस्तो छ।
मजा आएन।
कता बिजी हो तपाईँ फेरि?
हजुर, ए यहाँ बब्ली जोडिएको थियो, बब्ली
कता? ए त्यही त, म तपाईँलाई हेरिरहेको थिएँ, बिजी बिजी देखायो कि पछि ठ्याक्क तपाईँले पठाउनु। अब हाम्रो पेले भएर सकिसक्यो कोइन सबै।
हो र छैन, यता पनि छैन।
तिन गेम खेल्यो हाम्रो सीता के अरे दुर्गा थापासँग। डबल ट्याप गरौँ सबैले, केही हुँदैन। अरू चाहिँ त्यस्तै अब हामीले जितिन्न, अहिले चाहिँ अब धेरै भयो। होस् ल, एभ्री वान डबल ट्याप गर्नु। कोसँग खेलेर आउनुभयो तपाईँ?
ए बब्ली
ए बबलीसँग कति गेम खेल्नुभयो?
2 गेम।
दुई गेमै जित्नुभयो? बबलीको त राम्रो आउँछ त होइन र?
पहिला राम्रो थियो र अहिले लगातार त्यति आउँदैन।
ए ल, डबल ट्याप गरौँ ल सबैले। अब
सबले आयो मुला, आयो मुला, सबैजनाले डबल ट्याप पनि गर्दै जाऊँ है मेरो साथीहरू, डबल ट्याप।
के हो आज आयो मुलाको उतापट्टि तपाईँकोमा गइराख्यो क्या राम्रोसँग।
हजुर,
आयो मुला नाम राखेर तपाईँकोमा आज दह्रो रमाइलो गर्नु सकेको थियो त।
आयो मुला कहिले काहीँ आउनुहुन्छ।
नाम चाहिँ चेन्ज गर्न भन्नु के।
रेस्पेक्ट गरेर बोलाउँछु म, अरू नाम राख्नु भन्नु।
आयो आयो भने भयो नि त, आयो आयो फेरि आयो, फेरि आयो भन्नुहोस् न, फेरि आयो
आउनु भन्न, आउनु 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 भनेर राख्नु लगाइदिनु के।
होइन, फेरि आयो भने पनि हुन्छ। आयो फेरि, आयो फेरि भनेपछि उहाँले बुझिहाल्नुहुन्छ।
साथी ल सबैले डबल ट्याप गरौँ ल।
आयो फेरि, नभए मुलाजी भने पनि भयो, मुलाजी
त्यो पनि भयो, मुलाको साग भन्नुलाई फेरि
मुलाको साग भने पनि अब उहाँले नामै राख्नु हो त हामीलाई भन्नलाई के मेरो।
त्यो त हो है। ल सबै लाइभ सेयर गर्नु, double tap गर्नु एकचोटि सबै साथीहरू जति हुनुहुन्छ double tap गर्नु।
Into 3 into 3 into 3 into 3 Bhuwanji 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 Manu भाइ मनु भाइ मनु भाइ मनु भाइ मनु भाइ
हो अझै ब्रदर, हो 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 हो,
boosting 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 boosting. Thank you Manu भाइ, thank you. आयो मुला, आयो मुला फेरि, thank you.
आयो आयो उता आयो आयो। एउटा पेल्ला गर्नुलाई केही हुन्न धेरै, अरू विन पनि छैन, एउटा विन छ केही हुँदैन कि,
आयो मुला। कति छ? एउटा विन छ।
एउटा विन छ जम्मा। अघि भर्खर एउटा हाम्रो दुर्गा सिस्टर 3 गेम खेलेको, एक गेम उहाँले जित्नु, 2 गेम हामीले जित्यो कि। राम्रो आएको थियो स्कोर 25-30 हजार। मेरो साथीहरू सबै बुङ्गो हुन थाल्नुभयो अब। म यसरी नै गेम खेल्ने नि भोलि पर्सि मेरो साथीहरू कहाँ गएर माग्न जाने हो, पशुपतिमा गएर राख्नुपर्छ सबैलाई मैले। त्यसले नभए म यसरी नै गेम खेल्ने नि मेरो साथीहरू सबै पशुपतिमा गएर कटोरा ल्याएर बस्नुपर्छ के।
यस्तो यस्तो हो, यस्तो हो, यस्तो हो।
दिनदिनै पेले गर्छ नि, नगर भनेर मान्दै मान्दैनन्।
तपाईँ खेलेर पशुपतिमा जान पर्दैन, तपाईँ नखेले पनि त यिनीहरूका उडाउने जग्गा त धेरै छन् र। कसैले यो खाएर उडाउलान्, कसैले यो गरेर उडाउलान्,
अन्त त उडाउनु के
कसैले डान्समा कसको ग्यारेन्टी लिन सक्नुहुन्छ तपाईँहरूले? हामीले चाहिँ उडाइन्थ्यो।
होइन होइन यहाँ
अब यो टिकटक अब यो सुन्नुहोस् मेरो कुरा, यो टिकटक नआउँदाखेरि हामीले फ्लास खेलेर उडाइन्थ्यो, बुझ्नुभयो? उडाउनलाई कसले रोक्न सक्छ हो? जग्गा जति पनि छन् र।
ए त्यो त हो है।
त्यस्तो त्यो एउटा सोच मात्रै हो मान्छेको, होइन? अब
हो माइल दाइको बोली मिठो भन्दै हुनुहुन्छ हो नि,
50% त तपाईँको टिकटकले नै खान्छ, हामीलाई के आउँछ ल भन्नु? न तपाईँलाई जान्छ न फाल्नेलाई जान्छ।
हो नि।
खास भन्ने हो भने त टिकटक, खास भन्ने हो भने त यो एउटा टाइम पास रमाइलो मात्रै हो, यसबाट हुने केही होइन।
यो महिना त माइल दाइ मैले त धेरै कमाएँ नि,
हो र, कति कमाउनु?
$4000 जति आएको थियो जस्तो लाग्थ्यो।
बाफ्रे, तपाईँलाई कसैले सोध्दैनन् समाजसेवा गरिस् कि गरिन? यहाँ मलाई त चाहिने भए दिनमा 2000 आउन्न, यहाँ कहाँ गरिस् के गरिस् भनेर सोध्छन् मलाई त।
एक महिनामा $4000 आएछ कि।
ओहो,
म त कसैलाई एक रुपियाँ, म त कसैलाई एउटा कोइन फिर्ता नि गर्दैन, समाजसेवा नि गर्दिनँ। यो त मेरो रहरले खेलेको म।
अँ त्यही त, यो त आफ्नो मर्जी हो नि त, कसलाई गर्ने कसलाई नगर्ने।